नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। प्रधानमन्त्री केपी शर्मा ओली र तुर्कमेनिस्तानका राष्ट्रपति सरदार बेरदिमुहामेदोव बीच आज द्विपक्षीय भेटवार्ता। ओलीले दिए नेपाल भ्रमणको निम्तो। भूपरिवेष्टित विकासशील राष्ट्रहरूको तेस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलनमा विश्वव्यापी व्यापार प्रणालीमा भूपरिवेष्टित विकासशील राष्ट्रहरूलाई पछाडि पार्न नहुनेमा ओलीको जोड। बहुविवाहलाई वैधता दिन लागि चर्चा झुटो भएको कानून मन्त्री अजय कुमार चौरसियाको स्पष्टोक्ति। मुलुकी अपराध संहिताले वर्जित गरेको बहुविवाहलाई वैधता दिने तयारी नभएको तर विद्यमान प्रावधानहरूमा संशोधन गर्ने तयारी पनि रहेको उल्लेख। सरकार विरुद्ध सत्याग्रह बस्ने कांग्रेस सांसद अजय चौरसियाको चेतावनी। बर्दियाको आयोजना सुटुक्क पार्टी सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरा पुर्याइएको भन्दै सत्याग्रह बस्ने घोषणा। आफूले पटक पटक भने पनि सरकारले नसुनेको दुखेसो। सहकारी ठगी प्रकरणमा फरार रहेका जीवी राईलाई कारबाहीको दायरामा ल्याउन कांग्रेस महामन्त्री शर्माको माग। सहकारी पीडितको 5 लाखसम्मको रकम फिर्ता गर्ने निर्णय भए पनि किन ढिलाइ भन्दै गरे प्रश्न। अतार्किक अडान, आवेग र अराजक शैलीबाट मुक्त हुन रास्वपा सांसदहरूलाई सुझाव। भिजिट भिजा प्रकरणमा संलग्नलाई कारबाही गर्नुपर्ने पक्षमा आफूहरू पनि रहेको कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माको भनाई। रास्वपाले प्रक्रियाभन्दा बाहिर गएर विरोध जनाएको टिप्पणी। पछिल्ला 5 गृहमन्त्रीको तथ्याङ्क हेर्दा रवि गृहमन्त्री हुँदा नै धेरै भिजिट भिजामा गएको देखिएको आरोप। संविधान संशोधन, सुशासन र स्थिरताको प्रतिबद्धता गर्दै गठन भएको वर्तमान सरकार पूर्णतः असफल भएको माओवादी सांसद माधव सापकोटाको आरोप। पोखराको लिच्चीबारी जग्गा प्रकरणमा मधेसी मूलका सोझा मन्त्रीलाई पदमुक्त गरिएको तर मुख्य आरोपीलाई संरक्षण गर्ने काम भइरहेको पनि आरोप। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले राखे कांग्रेस एमाले बाहेकका दलहरूको बैठक। निर्वाचन आयोगले साउन 22 गतेसम्म सुझाव दिन भनी राजनीतिक दलहरूलाई पठाएको राजनीतिक दल स्वमूल्याङ्कन कार्यविधि 2082 बारे छलफल। संसदीय छानबिन समितिले कानून निर्माण प्रक्रियामै उठायो प्रश्न। सुधारका लागि 11 बुँदे सुझाव। विधेयकमाथिको छलफल मिहिन ढंगले हुनुपर्ने र सांसदहरू नै जिम्मेवार बन्नुपर्ने विषय प्राथमिकतामा। प्रतिवेदनको मर्म अनुसार पार्टीले सभापति रामहरिबारे निर्णय लिने कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माको तर्क। भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन विधेयक पारित गर्ने प्रक्रियामा संसदीय समिति अघि बढ्यो। 55वटा संशोधन परेको विधेयकमाथि आजबाट दफावार छलफल। गत शुक्रबारसम्म जमिन मागेर निवेदन दिनेहरूमा अव्यवस्थित बसोबासी परिवारको संख्या 8,75,410। आफूहरूकै अडानको कारणले एमसीसी जस्ताको तस्तै पारित हुन नदिएको माओवादी अध्यक्ष प्रचण्डको दावी। अन्तिम समयमा कांग्रेस र एमाले नै बहुमत पारित गर्ने भए पनि आफूहरूले व्याख्यात्मक टिप्पणी गर्न बाध्य पारेको तर्क। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले एमसीसी परियोजना विरुद्ध साउन 30 गते देशभर विरोध प्रदर्शन गर्ने। देशका मुख्य सहरमा एमसीसी विरुद्ध जनप्रदर्शनको आह्वान। स्थगित गरेको परियोजना पुनः सुरु गर्ने निर्णय गरेकोमा आपत्ति। माओवादीले दुःख दिएको भन्दै फर्जी कागजात बनाउनेहरू कांग्रेस रोल्पाको निगरानीमा। जिल्ला कार्य समिति र अन्य तहको नक्कली लेटर प्याड छाप र हस्ताक्षर प्रयोग गरेर द्वन्द्व प्रभावितको कागजात बनाउने कार्य भएको जानकारी। दूतावास समेतमा कूटनीतिक पहल गरी आवश्यक प्रक्रिया अगाडि बढाउने तयारी। बहुमतको सरकार गठन हुने सम्भावना रहेसम्म संविधानको धारा 76(2) प्रयोग गर्न मिल्ने सर्वोच्च अदालतको व्याख्या। रिट निवेदकको मागलाई अस्वीकार। प्रधानमन्त्री केपी शर्मा ओलीको नियुक्ति र शपथ बदरको माग गर्दै सर्वोच्चमा दायर 14 थान रिट खारेज। सर्वोच्च अदालतको फैसलाको पूर्ण पाठ नआउँदा गण्डकी प्रदेशमा रिक्त भएको प्रदेशसभा सदस्य पदको उपनिर्वाचन अनिश्चित। प्रतिनिधि सभा सदस्य पदको निर्वाचनको मात्र मिति घोषणा। उपनिर्वाचनका लागि बुधबारबाट दल दर्ता सुरु। कुलिङ अफ पिरियडको प्रावधानमाथि छेडखानी सम्बन्धी प्रकरणमा राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ाले राजीनामा दिनुपर्ने रास्वपाको निष्कर्ष। सरकारी सेवाबाट निवृत्त भएको 2 वर्षसम्म पार्टी सदस्य नबनाउने गरी विधानमा संशोधन गर्न रास्वपामा प्रस्ताव। मुकुलको कारवाही अद्यावधिकमा आयोगले देखाएको भूमिकामाथि प्रश्न। राष्ट्रपति उपराष्ट्रपति भइसकेको व्यक्ति पार्टी सदस्य हुन नपाउने व्यवस्था गर्ने तयारीमा रास्वपा। अख्तियार निर्वाचन आयोग र मानवाधिकार आयोगको सदस्य वा पदाधिकारी पनि पार्टी सदस्य बन्न नपाउने प्रस्ताव। कुसुम महर्जनको नाम समानुपातिको सूचीबाट हटाउने निर्णय। पार्टी विरोधी गतिविधिमा लागेका वा पार्टी विरोधी गुट समूहको भेला वा बैठकमा जानेहरूको नाम सचिवालयमा नियमित पठाउन जनमतको निर्देशन। संगठनको सफलताको लागि पार्टी अनुशासन अपरिहार्य रहेको बताउँदै सदस्यहरूले पालना गरे नगरेको रिपोर्ट सदस्यता रेकर्डसँगै राख्ने निर्णय। मोरङको कानेपोखरी गाउँपालिकाको प्रमुख प्रशासकीय भवनसहित पालिकाको केन्द्र सार्ने विषयमा भइरहेको विवाद सर्वोच्च अदालतबाट समाधान। रिट निवेदन नै खारेज गर्ने फैसला। अब प्रमुख प्रशासकीय भवन निर्माण गर्न र केन्द्र सार्न पालिकालाई सहज।
गण्डकी सरकारले औषधीय र औद्योगिक प्रयोजनका लागि प्रदेशभित्र गाँजा खेतीलाई कानुनी मान्यता दिने गरी विधेयकको मस्यौदा बनायो। खेतीदेखि बिक्रीसम्म कडा नियम प्रस्ताव, लाइसेन्स अनिवार्य तर घरेलु प्रायोजनको लागि निश्चित संख्यामा खेती गर्न पाइने, इजाजत लिन पाउने 2 करोड तिर्नुपर्ने। बढुवामा असन्तुष्ट एसपी विमल बस्नेतको उजुरीका कारण रोकिएको 35 जना प्रहरी अधिकृतको बढुवा प्रक्रिया अगाडि बढ्ने, मूल्याङ्कनमा आवश्यक अङ्क नपुगेका कारण बढुवा वञ्चित भएका एसपी घिमिरेमाथि कानुनत कुनै अन्याय भएको ठहर नहुँदा उक्त उजुरी फर्स्यौट। सप्तरीको राजगढमा गैराती प्रहरीको गोली लागेर स्थानीय लालु यादवको ज्यान गयो, एक प्रहरी घाइते। तस्करलाई धरपकड गर्ने क्रममा जवाफी कारवाहीमा यादवको ज्यान गएको प्रहरीको भनाई। केही कार्टुन जाँड रक्सी पनि बरामद। छानबिनको माग गर्दै राजविराजमा टायर बालेर स्थानीयको प्रदर्शन। 2072 सालको भूकम्प अघि जिल्ला प्रहरी परिसर काठमाडौँ बस्दै आएको हनुमान ढोकाको भवन अब भत्काइने। सांस्कृतिक सम्पदाको संरक्षणका लागि पोखरी पुनर्निर्माणलाई प्राथमिकता दिने निर्णय। प्रहरीको साइबर ब्युरो रहेको भोटाहिटी स्थित भवनमा महानगरको वडा कार्यालय राख्ने मेयर बालेनको माग। त्रिवीमा अध्ययन विधाको दुरुपयोग गर्ने प्राध्यापकले रकम फिर्ता गर्न थाले। 35 दिनको अवधिमा 5 जनाले रकम फिर्ता गरे। 60 जना भन्दा बढी सम्पर्कमा 1 करोड 67 लाख बढी रकम उठ्यो। 398 शिक्षकबाट 2 अर्ब बढी रकम उठाउन हेल्प डेस्क स्थापना। बाल यौन दुरुपयोग मुद्दामा दोषी ठहरिएका अमेरिका बस्दै आएका सुनसरी बराह क्षेत्रका 59 वर्षीय अर्थराज कोइराला विराटनगरको महेन्द्र चोकबाट मंगलबार पक्राउ। राजपा सभापति रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्न आएका बेला पक्राउ परेको प्रहरीको भनाई। मुद्दा सुनसरीको रहेकाले उतै पठाइयो। जन्मदिन मनाउने क्रममा मध्यरातसम्म होहल्ला गरेपछि गत बिहिबार पक्राउ परेका गुण्डा नाइके चक्रे मिलन विरुद्ध कुटपिट मुद्दा चलाउने प्रहरीको तयारी। 2081 भदौ 4 मा भएको एक कुटपिट सम्बन्धी घटनामा संलग्नता पुष्टि। घटनामा संलग्न व्यक्ति पहिचानको प्रक्रिया पनि जारी। एकजना महिलालाई 3 दिनसम्म बन्धक बनाएर सामूहिक बलात्कार गरेको आरोपमा 2 जना पर्साबाट पक्राउ। पक्राउ पर्नेमा वीरगञ्ज बस्ने मोटरसाइकल वर्कसपका सञ्चालक 40 वर्षीय नेक मोहम्मद र कर्मचारी 21 वर्षीय अफ्ताब अन्सारी 5 दिन हिरासतमा राख्न अनुमति। झापा गाउँपालिकामा अत्यधिक मात्रामा मदिरा खाएर होहल्ला गरेको भन्दै छिमेकीले रुखमा बाँधेर राखेको अवस्थामा वृद्ध जतन सोरेनको मृत्यु। घटनामा संलग्न आरोपमा मृतकका छोरा 27 वर्षीय अनतलाल सोरेन सहित 4 स्थानीय पक्राउ। उदयपुरमा अन्जानमा डिजेल खाँदा 93 वर्षका नारायण श्रेष्ठको मृत्यु। उदयपुरमै करेन्ट लागेर त्रियुगा 7 का 11 वर्षीय दर्शन विकको मृत्यु। झार मार्न प्रयोग हुने पाराक्वेट विषादी सेवन गर्दा 11 वर्षीय बालक चितवनमा उपचाररत। अन्ननली, कलेजो र मृगौलामा गम्भीर क्षति। आज कोशी र सुदूरपश्चिम प्रदेशमा ठूलो पानी पर्न सक्ने, अन्य प्रदेशका केही स्थानमा मध्यम तथा हल्का वर्षाको सम्भावना। पहिरोले जय पृथ्वी राजमार्ग अवरुद्ध। 30 बढी जिल्लामा बाढीको जोखिम उच्च। बबई नदीको बीच भागमा फँसेका 2 जनाको उद्धार। दाङको घोराई लमही सडकमा आजदेखि 24 गते बिहानसम्म ठूला गाडी चलाउन रोक। मसोट खोला पुल मर्मतका लागि सडक खण्डमा साउन 24 गते बिहान 7 बजेसम्म ठूला गाडी चलाउन नपाइने, दुई पाङ्ग्रे गाडी भने चल्न सक्ने। चुनाव अघि जनतालाई काम देखाउन शिलान्यास गरिएको बाराको सिमरा कोहलवी सडक खण्डमा पर्ने पसाहा खोलाको पुल 3 वर्षदेखि अलपत्र। उपराष्ट्रपति रामसहाय प्रसाद यादव र अर्का नेता रामबाबु प्रसाद यादवले शिलान्यास गरेको पुल बजेट सुनिश्चित नहुँदा अलपत्र। उखुमा किसानलाई दिँदै आएको अनुदान हटाउने सरकारको नीति विरुद्ध रौतहटका किसानहरू बाबा बैजनाथ मिल्स अगाडि टायर बाल्दै विरोध प्रदर्शनरत। प्रति क्विन्टल 70 रुपैयाँ अनुदान, पुरानो बक्यौता भुक्तानी लगायतको माग। भदौ 8 गतेदेखि काठमाडौँ केन्द्रित धरना सुरु गर्ने चेतावनी। गत साउन 10 गते विद्युत आपूर्ति कटौती गर्ने एक दिने सूचना लोड सेडिङकै झल्को दिने गरी प्रकाशन गरेका चनौली वितरण केन्द्रका प्रमुख रामकुमार श्रेष्ठको सरुवा। श्रेष्ठलाई पूर्वी नवलपरासीको सदरमुकाम कावासोती सरुवा। सरकारले तिलौरा कोटलाई युनेस्को विश्व सम्पदा सूचीमा समावेश गराउन पुनः प्रस्ताव पेश गर्ने आगामी 48औं वर्ल्ड हेरिटेज कमिटी बैठकमा पुनः प्रस्तुत गरिने पर्यटन मन्त्री बद्री प्रसाद पाण्डेको भनाई। बजेट तथा कार्यक्रम कार्यान्वयन अघि बढाउन भौतिक पूर्वाधार मन्त्री देवेन्द्र दाहालको कर्मचारीलाई निर्देशन। थालिएका योजना तथा आयोजनामा हुने ढिलासुस्ती अन्त्य गर्न र सुरु गर्ने योजनामा कुनै अवरोध आउन नदिन आग्रह। संघ मातहत रहेका पुल र सडक प्रदेशलाई हस्तान्तरण गर्ने निर्णय। चालु आर्थिक वर्षका लागि स्थानीय तहमा हस्तान्तरण हुने बजेटको कार्यान्वयन पारदर्शी, जवाबदेही र नतिजामुखी बनाउन कर्णाली प्रदेश सरकारले अपनायो कडा नीति। प्रदेशभित्रका 79वटै स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतलाई पत्र लेख्दै 27 बुँदे बजेट कार्यान्वयन मार्गदर्शन जारी। 3 वर्षभित्र काठमाडौँको भ्रिकुटी मण्डपमा अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी स्थल निर्माण गरिसक्ने अर्थमन्त्री विष्णु पौडेलको घोषणा। पूर्व पश्चिम हुलाकी राजमार्ग र मध्य पहाडी लोकमार्गको स्तरोन्नति तथा निर्माण कार्यलाई तीव्रता दिइएको जानकारी।
11 करोड ठगीको आरोप लागेका सिप्रवी सेक्युरिटिजका महाप्रबन्धक जयन्त श्रीवास्तव पक्राउ। सेयर कारोबारी दिपेन्द्र अग्रवालले सेयर खरिद बिक्री गर्ने विभिन्न 15 नाम मध्येका दुईजनाले आफूहरूले पाउनुपर्ने रकम फिर्ता नदिएको भन्दै उजुरी, 3 दिन हिरासतमा राख्न अनुमति। बुधबार सेयर बजार झिनो अङ्कमा घट्यो। नेप्से आज जम्मा 1.94 अङ्कले घटेर 2832मा बन्द। कारोबार रकम पनि घट्यो। आज 7 अर्ब 63 करोडको सेयर खरिद बिक्री। एपीएफ क्लबबाट राजीनामा दिएर नेपाली राष्ट्रिय महिला भलिबल टिमकी मिडल ब्लकर कविता भट्ट अस्ट्रेलिया पलायन। सहायक हवलदार पदमा कार्यरत कविताले विदेश जाने भन्दै राजीनामा दिएको एपीएफको पुष्टि। अन्डर 20 महिला एसियन कप छनौट आजदेखि। नेपालले घरेलु टोली भुटानसँग खेल्दै। दोस्रो खेल नेपालले साउदी अरबसँग पर्सि शुक्रबार र उत्तर कोरियासँग आइतबार खेल्ने। डुरान्ड कप फुटबल प्रतियोगितामा त्रिभुवन आर्मी समूह चरणबाटै बाहिरियो। एनपीएलको दोस्रो संस्करणका लागि हुने मिनी अक्सनमा सहभागी हुने 150 खेलाडीको सूची सार्वजनिक। अक्सन अब आउने शनिबार हुँदै। क्याटेगोरी एमा 8 जना, क्याटेगोरी बीमा 35 जना र सीमा 107 खेलाडी। न्युजिल्यान्डका तीव्र गतिका बलर बिल ओरोक घरेलु टोली जिम्बाब्वेसँगको दोस्रो टेस्टबाट बाहिरिए। ढाडको चोटका कारण ओरोक दोस्रो टेस्टबाट बाहिरिएसँगै बायाँ हाते तीव्र गतिका बलर बेन लिस्टर टोलीमा थपिए। उत्तराखण्डपछि हिमाचलमा बादल फाट्यो, कैलाश यात्रा रोकियो। उत्तरकाशीमा बादल फाट्दा मृत्यु हुनेको संख्या 5 पुग्यो। ट्रम्पको धम्कीबीच भारतीय राजदूत विनय कुमार र रुसी उपरक्षा मन्त्री जेनरल एलेक्जेन्डर फोमिनबीच भेट। द्विपक्षीय रक्षा सहयोग प्रवर्धन गर्ने प्रतिबद्धता। ट्रम्पले रुसी समकक्षी पुटिनलाई युक्रेनसँग युद्धविराम गर्न दिएको समयसीमा शुक्रबार सकिँदै ट्रम्पले पुटिनसँग कुरा गर्न आफ्ना विशेष दूत विटकफलाई रुस पठाए। ट्रम्पलाई मनाउन पुटिनले युक्रेनसँग पूर्ण युद्धविराम नभएर हवाई युद्धविरामको मात्रै प्रस्ताव गर्न सक्ने आकलन। वर्षको अन्त्यसम्ममा देशभित्र हतियारको नियन्त्रण केवल सरकारी संस्थाहरूसँग मात्र रहने गरी योजना बनाउन सेनालाई लेबनानी सरकारको निर्देशन। मूल उद्देश्य लडाकु समूह हिजबुल्लालाई निशस्त्रीकरण गर्नु रहेको सरकारको भनाई। औषधिजन्य वस्तुहरूमा लगाइने भन्सार शुल्क आगामी दिनमा 250% सम्म पुग्न सक्ने अमेरिकी राष्ट्रपति ट्रम्पको संकेत। सेमिकन्डक्टर सामग्रीमा पनि नयाँ शुल्क लगाउने तयारी। भारतमाथि पनि आयात शुल्क धेरै मात्रामा बढाउने योजना। अमेरिकाको एरिजोना राज्य स्थित चिनले विमानस्थलमा मंगलबार एक मेडिकल ट्रान्सपोर्ट विमान दुर्घटना हुँदा सबै 4 स्वास्थ्यकर्मीको मृत्यु। नजिकैको अस्पतालबाट बिरामी लिन जाँदा विमान अवतरण गर्ने क्रममा दुर्घटनाग्रस्त। पाकिस्तानको बलुचिस्तान प्रान्तको मस्तुङ जिल्लामा मंगलबार राति भएको बम विस्फोटमा पाकिस्तानी सेनाका एक मेजर सहित कम्तीमा 3 जना सुरक्षाकर्मीको मृत्यु, अन्य 3 घाइते। आक्रमणको जिम्मेवारी बलुच लिबरेसन आर्मीले लियो। र दक्षिण कोरियाले श्रमिकको न्यूनतम पारिश्रमिक बढाउने, सन् 2026 का लागि न्यूनतम पारिश्रमिक 2.9% वृद्धि गर्ने निर्णय। न्यूनतम प्रति घण्टा पारिश्रमिक 10,320 वन अर्थात् झण्डै 7.43 अमेरिकी डलर तोकियो। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई यति नै। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।